नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउन भारत र चीन दुवै देशसँग वार्ता गर्न सरकारलाई आग्रह। दुवै देशसँग उच्च स्तरीय कूटनीतिक छलफल गर्न पार्टी प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। सप्तरीको डाक्नेश्वरी नगरपालिकाका 18 वर्षीय पुरुषमा पनि कोरोना भाइरस संक्रमण। नेपालमा कुल संक्रमित 121 पुग्यो। कोरोना संक्रमित थपिँदै गएपछि नियन्त्रणका लागि कपिलवस्तु जिल्लामा जेठ 5 गतेसम्म सिल आजैबाट लागू गरिँदै। इटहरी उपमहानगरपालिकाले उपभोग्य सामग्रीको अवस्थाका विषयमा सोमबार बजार अनुगमन। म्याद गुज्रिएका सामग्री बिक्री नगर्न व्यवसायीलाई सचेत। भारतले नेपालको भूमि अतिक्रमण गरेको विषयमा सिंहदरबारको दक्षिणी गेट नजिक प्रदर्शन गर्ने नेवी संघका महामन्त्री पक्राउ। महामन्त्री दीपक भट्टराई सहित 10 पक्राउ। इटहरी उपमहानगरपालिका 16मा माछा मार्ने क्रममा करेन्ट लागेर मृत्यु। मृत्यु हुनेमा विष्णु चौधरी। र इलाका प्रहरी कार्यालय धरानले लकडाउन उल्लङ्घन गरेको भन्दै सोमबार 166वटा सवारी साधनको चाबी नियन्त्रणमा। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउन भारत र चीन दुवै देशसँग वार्ता गर्न सरकारलाई आग्रह गरेको छ। सोमबार पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गरी भारत र चीन दुवै देशसँग उच्च स्तरीय कूटनीतिक प्रक्रिया मार्फत संवाद गरेर नेपाली भूमिको रक्षा गर्न सरकारलाई आग्रह गर्नुभएको हो। प्रवक्ता शर्माले सन् 1816को सुगौली सन्धिले नेपालको पश्चिमी सिमाना महाकाली नदी किटान गरेको ऐतिहासिक तथ्य नै विद्यमान प्रकरण समाधानको मूल आधार भएको बताउनु भएको छ। महाकाली नदी पूर्वको भूभाग कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्ने र लिपुलेक एवं लिम्पियाधुरासम्मको नेपाली भूभाग नेपालको अविच्छिन्न अधिकार निर्वाध रहनुपर्ने कांग्रेसले दोहोर्याएको छ। उहाँले कांग्रेसले संसारका हरेक मुलुकको सार्वभौमिकताको सम्मान गर्ने भएकाले नेपालका बारे अरू राष्ट्रसित पनि त्यही अपेक्षा गरेको बताउनु भएको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिकाका 18 वर्षीय पुरुषमा पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सोमबार अपराह्न सप्तरीको डाक्नेश्वरी नगरपालिकाका 18 वर्षीय पुरुष संक्रमित भएको पुष्टि गरेको हो। मन्त्रालयले आज बिहान कपिलवस्तुमा 10 जनामा कोरोना संक्रमणको पुष्टि गरेको थियो। यससँगै आज मात्रै 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हाल नेपालमा कोरोना संक्रमितको संख्या 121 पुगेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि भन्दै कपिलवस्तु जिल्ला जेठ 5 गतेसम्म सिल गर्ने निर्णय भएको छ। सोमबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले कोरोना भाइरसका संक्रमित बढ्दै गएपछि आजै साँझ 5 बजेदेखि जेठ 5 गतेसम्म कपिलवस्तु सिल गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिनुभयो। आज मात्रै कपिलवस्तुमा 10 जना कोरोना संक्रमित थपिएका थिए। यसअघि 5 जनामा कोरोना संक्रमण देखिएको थियो। लकडाउनका बेला पनि छिमेकी मुलुक भारतबाट लुकीछिपी जिल्ला भित्रिने क्रम नरोकिएपछि सुरक्षा समिति जिल्ला सिल गर्ने निर्णयमा पुगेको हो। संक्रमणको उच्च जोखिमलाई मध्यनजर गरी अति आवश्यकीय वस्तुहरू ढुवानी, एम्बुलेन्स, शव वाहन तथा राजमार्ग भएर गुड्ने सवारी साधनहरू बाहेक जिल्लाभित्र गुड्ने सबै प्रकारका सवारी साधन, मानिसहरूको आवत जावत र सम्पूर्ण किसिमका गतिविधि बन्द गरी जेठ 5 गते राति 12 बजेसम्मका लागि स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) क र संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम पूर्ण रूपमा रोक लगाइएको प्रजिअ पौडेलले बताउनुभयो। इटहरी उपमहानगरपालिकाले उपभोग्य सामग्रीको अवस्थाका विषयमा सोमबार बजार अनुगमन गरेको छ। चौथो चरणको बजार अनुगमन म्याद गुज्रिएका उपभोग्य वस्तुहरूलाई लक्षित गरी बजार अनुगमन गरेको हो। विशेष गरी खाद्यान्न पसलहरूमा अनुगमन गरिएको र अनुगमनमा उपभोग्य वस्तुको म्यादका विषयमा केन्द्रित भएको उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले बताउनुभयो।
पसलमा स्टोर भएर बसेका सामानहरूको म्याद नागेको र त्यो म्याद नागेको सामान उहाँहरूले मिसाएर नागरिकलाई बेच्ने र नागरिकले पनि त्यो म्याद नागेको हो कि होइन भनेर नहेरिकन लगेर त्यसलाई उपयोग गर्ने खाने भएको हुनाले गर्दा त्यसले चाहिँ मानव स्वास्थ्यमा गम्भीर असर पर्छ भनेर हामी त्यो चिज हेरिरहेका छौँ। र अर्को हामीले केही म्याद नागेका सामानहरू पनि भेट्यौँ पसलमा। अर्को चाहिँ जो नापतोलमा 1 किलो नापेको 1 किलो भनेर राखेको छ, तर यी लोकल प्याकिङ उहाँहरूले दाल चामल, अब भिड हुन्छ बिहान 10 बजेसम्म पसल खुलेपछि भिड हुन्छ, दिन सजिलोको लागि चिनीहरू त्यो प्याकिङ गरेर उहाँहरूले राख्नु भएको छ। त्यो प्याकिङ गरेर राखेको चना मटरहरू त्यसमा चाहिँ तौल कम पाइएको छ, केही 10 ग्राम 15 ग्राम तौलहरू कम पाइएको छ। पहिलो चरणमा हामीले सबैलाई यस्तो फेरि भोलिका दिनमा नदोहोरियोस् भनेर सुझाव दिएका छौँ र अब फेरि उहाँहरूले त्यस्तो पाइयो भने यी पसलहरूमा हामी फेरि केही दिनपछि हेर्छौँ र त्यस्तो पाइयो भने हामी चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
अनुगमनका क्रममा केही पसलहरूमा म्याद गुज्रिएका उपभोग्य वस्तुहरू फेला परेको पाइएको समेत जनाइएको छ। म्याद गुज्रिएका सामानहरू बिक्री गर्न विक्रेता तथा उपभोग्य वस्तु हेरेर खरिद गर्न उपभोक्ताहरूलाई अनुगमनका क्रममा आग्रह समेत गरियो। म्याद गुज्रिएका उपभोग्य वस्तुहरू नबेच्न विक्रेताहरूलाई आग्रह गरिएको तर अटेर गरी म्याद गुज्रिएका सामानहरू समेत बिक्री गरेको पाइए कारवाही गरिने उपप्रमुख गौतमले जानकारी सहित विक्रेताहरूलाई अनुगमनका क्रममा चेतावनी दिएको छ। केही दिन यतादेखि इटहरी क्षेत्रमा बिहान 7 बजेदेखि 10 बजेसम्म पसल खोल्न थालिएको छ। सिंहदरबारको दक्षिणी गेट नजिक प्रदर्शन गरेका नेपाल विद्यार्थी संघका महामन्त्री दीपक भट्टराई लगायतलाई प्रहरीले पक्राउ गरेको छ। नेपाली भूमि लिपुलेख हुँदै भारतले सडक निर्माण गरेको विरोधमा नेवी संघले सोमबार सिंहदरबार गेट नजिकै प्रदर्शन गरेका थिए। निषेधित क्षेत्रमा लकडाउनका बेला प्रदर्शन गरेको भन्दै प्रहरीले नेवी संघका महामन्त्री भट्टराई सहित 10 जना भन्दा बढीलाई पक्राउ गरेको हो। प्रहरीले लोकेन्द्र भण्डारी, खगेन्द्र कर्ण, तब्दन सोपान बोहरा, किशोर गुरुङ, पम्फा गान्धारी, विश्वास सल्यानी, धर्म तुलाधर, मुक्ति ढकाल, नारायण हमाल लगायतलाई पक्राउ गरेको हो। लकडाउनको समयमा निर्माण क्षेत्रलाई सरकारले काम गर्ने अनुमति प्रदान गरे पनि आफूहरूलाई नसमेटेको भन्दै पूर्वका हेभी इक्विपमेन्ट व्यवसायीहरूले गुनासो गरेका छन्। हेभी इक्विपमेन्टहरू सञ्चालनका लागि सरकारले सहज बनाइदिनुपर्ने उनीहरूको माग छ। ठूला कामका लागि मात्र छुट दिँदा उपभोक्ता समिति र निजी क्षेत्रबाट गरिने काममा प्रयोग हुने हेभी इक्विपमेन्ट सञ्चालनका विषयमा केही उल्लङ्घन नगरिएका कारण आफूहरू समस्यामा परेको हेभी इक्विपमेन्ट व्यवसायी महासंघका केन्द्रीय सदस्य ओम नेउपानेले गुनासो गर्नुभयो। हेभी इक्विपमेन्ट सञ्चालन गर्न सहज बनाइदिन माग गर्नुभयो।
हेभी इक्विपमेन्ट व्यवसायलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा पर्याप्त मार्गनिर्देशन नहुनाले गर्दाखेरि हामीलाई धेरै गाह्रो परेको छ। निर्माण व्यवसायहरूले त इक्विपमेन्टहरू चलाउनुहुन्छ, तर हामीले त विकास निर्माणको काम उपभोक्ता समिति मार्फतबाट या तपाईँको कसैको घर घडेरी सम्याउने, कुलो करेसा मिलाउने, पोखरी खन्ने लगायतका कामहरू पनि हामी सञ्चालन गर्दै आएकाले त्यस्ता चिजहरूमा चाहिँ कसरी काम गर्ने भन्ने कुरा अन्यल हुँदाखेरि हेभी इक्विपमेन्ट व्यवसायहरू चाहिँ अहिलेसम्म व्यवसाय सञ्चालन सहज भएको छैन र एउटा जिल्लाबाट लिएको पास अर्को जिल्लामा काम नहुने हुँदाखेरि थप मारमा परेको जानकारी गराउन चाहन्छु। साथै यति हेभी इक्विपमेन्ट व्यवसाय मात्रै होइन, यसमा काम गर्ने अपरेटरहरू, यसमा काम गर्ने हेल्पर मजदुरहरू सम्पूर्णमा ठुलो समस्या आइपरेको छ, जसको कारणले गर्दा धेरैको लाखौंको रोजगारी गुम्न गएको छ।
हेभी इक्विपमेन्ट अपरेटरहरूले सामाजिक दूरी कायम गर्दै आफूहरूलाई काम गर्न पाउने वातावरण मिलाइदिन समेत आग्रह गरेका छन्। लकडाउनका कारण काम गर्न नपाउँदा आफूहरूलाई समस्या परेको नेपाल हेभी इक्विपमेन्ट अपरेटर संघ सुनसरीका अध्यक्ष राजेन्द्र बास्तोलाले बताउनुभयो। उहाँले पास वितरणमा भेदभाव गरिएको समेत गुनासो गर्नुभयो।
सरकारले अहिले यो जुन लकडाउन गरेको छ, यसमा नेपाल हेभी इक्विपमेन्ट अपरेटर सङ्घ सुनसरी यसमा पूर्ण रूपले सहयोग गर्न तयार छ। तयार हुँदाहुँदै पनि अहिले अपरेटरको दैनिकीमा समस्या परेको कारण धेरै लामो समयसम्म लकडाउनमा परेकोले अपरेटर पेसा नै धरापमा रहेकोले अपरेटरहरूलाई जीविकोपार्जन गर्न समस्या भएकोले गर्दाखेरि यो सरकारले हामीलाई एउटा सामाजिक दूरी कायम गरेर काम गर्ने वातावरण मिलाइदिनुपर्छ।
इटहरी उपमहानगरपालिका 16 का 35 वर्षीय विष्णु चौधरीको करेन्ट लागेर मृत्यु भएको छ। आज बिहान 7 बजे घर छेउमै रहेको खोल्सामा करेन्ट लगाएर माछा मार्ने क्रममा करेन्ट लागेर उनको मृत्यु भएको हो। प्रहरीका अनुसार उनको घटनास्थलमा नै मृत्यु भएको थियो। स्थानीयवासीले घटनाबारे जानकारी दिएपछि इलाका प्रहरी कार्यालय इटहरीको टोली घटनास्थलमा पुगेको थियो। इलाका प्रहरी कार्यालय धरानले लकडाउन उल्लङ्घन गरेको भन्दै सोमबार 166 वटा सवारी साधनको चाबी नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय धरानले 165 वटा बाइक र स्कुटीको चाबी नियन्त्रणमा लिएको हो भने एउटा सिटी सफारीको चाबी नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ढुन्डीराज नेउपानेले जानकारी दिनुभयो। सिटी सफारीले यात्रुहरू खोज्दै हिँडिरहेको अवस्थामा नियन्त्रणमा लिएको थियो। यी सबै सवारीहरूले जिल्ला प्रशासनबाट कुनै पनि अनुमति नलिएको पाइएपछि नियन्त्रणमा लिएको हो। घरबाट खेत जान भनी निस्किएका खोटाङको खोटेहाङ गाउँपालिका 7 का 55 वर्षीय पदम बहादुर भुजेल 5 दिनपछि मृत अवस्थामा भेटिएका छन्। वैशाख 25 गते घरबाट खेत जान भनी निस्किएका पदम बहादुर साँझसम्म पनि घर नफर्किएपछि खोज तलासका क्रममा आज बिहान 7 बजे मत्केना सामुदायिक वनभित्र मृत भेटिएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। मृतक भुजेल वनभित्र रहेको सडकदेखि करिब 200 मिटर तल मृत अवस्थामा फेला परेका छन्। घटनास्थल पुगेको प्रहरी टोलीले घटनास्थलको मुचुल्का उठाई थप अनुसन्धान गरिरहेको कार्यालयले जनाएको छ। धरान 15 को श्यामचोक महिला समूहले लाङ्गाली सामुदायिक वनभित्र आश्रित रहेकाहरूलाई लक्षित गर्दै खाद्यान्न वितरण गरेको छ। उनीहरूलाई नगद पनि प्रदान गरिएको छ। समूहकी अध्यक्ष विष्णुमाया राईका अनुसार 6200 रुपैयाँ नगद सहित खाद्यान्न वितरण गरिएको हो। समूहकी सदस्य कोपिला राईले व्यक्तिगत तर्फबाट नगद सहयोग गर्नुभएको अध्यक्ष विष्णुमायाले जानकारी दिनुभयो। समूहले चिनी, साबुन, बन्दाकोपी, फर्सी, रायो साग लगायतका सामग्री दिएको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउन भारत र चीन दुवै देशसँग वार्ता गर्न सरकारलाई आग्रह। दुवै देशसँग उच्च स्तरीय कूटनीतिक छलफल गर्न पार्टी प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। सप्तरीको डाक्नेश्वरी नगरपालिकाका 18 वर्षीय पुरुषमा पनि कोरोना भाइरस संक्रमण। नेपालमा कुल संक्रमित 121 पुग्यो। कोरोना संक्रमित थपिँदै गएपछि नियन्त्रणका लागि कपिलवस्तु जिल्लामा जेठ 5 गतेसम्म सिल आजैबाट लागू गरिँदै। इटहरी उपमहानगरपालिकाले उपभोग्य सामग्रीको अवस्थाका विषयमा सोमबार बजार अनुगमन। म्याद गुज्रिएका सामग्री बिक्री नगर्न व्यवसायीलाई सचेत। भारतले नेपालको भूमि अतिक्रमण गरेको विषयमा सिंहदरबारको दक्षिणी गेट नजिक प्रदर्शन गर्ने नेविसंघका महामन्त्री पक्राउ। महामन्त्री दीपक भट्टराई सहित 10 पक्राउ। इटहरी उपमहानगरपालिका 16 मा माछा मार्ने क्रममा करेन्ट लागेर मृत्यु। मृत्यु हुनेमा विष्णु चौधरी। र इलाका प्रहरी कार्यालय धरानले लकडाउन उल्लङ्घन गरेको भन्दै सोमबार 166 वटा सवारी साधनको चाबी नियन्त्रणमा। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।